ल प्रतिगमन विरुद्ध यति बेला मसाल जुलुस सुरु भइरहेछ। यो दिउँसै सुरु हुने क्रम जारी छ। यहाँ हामी लाइभ खिचिरहेका छौँ। यहाँ कमान्डर रोशन आफै कमान्डिङ गरिरहनु भएको छ। यो लाइभ भिडियो खिचिरहेको छु मैले। राष्ट्रिय युवा सङ्घद्वारा अर्को भ्यानले उता खोज्न खोजिरहेको छ। यहाँ बानेश्वरको रोशनजी यता हुनुहुन्छ, कमान्डरको साथीहरू, कमान्डर आदरणीय सुबोध यहाँ मसाल जुलुस जान्छ। रोशनजी थकान सकान सुभद्रा शेर्पाले कमान्डिङ लेभल हुनुहुन्छ। ल यहाँ देख्न सक्छौँ प्रहरी भ्यान लेउराइरहेको छ। उता अर्को भ्यान तलबाट रुट तलबाट चेन्ज गर तलबाट। किन ओए हात नहाल्नु, हात नहाल्नु। यो यहाँ अर्को यहाँ यति बेला लाइटर बाल्नु त, लाइटर बाल्नु ललितसँग छ। यो देख्न सक्छौँ अर्को भ्यान शुभ शेर्पाली आफै कमान्डिङ गरिरहनु भएको छ। यहाँ अगाडि नेतृत्वमा मसाल शुभ शेर्पाली प्रलोक पाण्डे देखिरहेको छु यहाँ मैले। त्यहाँ अर्को चाहिँ दीक्षिका दाई सायद पछाडि त्यहाँ दीक्षिका दाई खोजिराख्नु भएको छ राष्ट्रिय संयोजक। यति बेला यो मसाल जुलुसको यो भिडियो यहाँ मैले खिचिरहेको छु। प्रतिगमनका विरुद्धमा राष्ट्रिय युवा सङ्घद्वारा बानेश्वर चोकमा यति बेला उता शुभ शेर्पाले अगाडि कमान्डिङ गरेर मसाल समाएर अगाडि आउनुहोस् भन्नुभएको छ। टोली हिँड्नु होला। पछाडि अर्को मसाल छ यसरी। यो पनि फाल्यो, फाल्यो।
लाइभमा झडप हुन देखेको अगाडि नेतृत्वमा शुभ शेर्पाली देखिरहेको छौँ। युवा नेताहरू स्वयं त्यहाँ खटिराख्नु भएको छ। सम्भवतः यहाँ झडपको स्थिति सिर्जना हुन थालेको छ। यहाँ स्वयं युवा सङ्घका आदरणीय महासचिव शुभ शेर्पाली चाहिँ प्रहरीसँग झडप नगर्न अनुरोध गर्दा गर्दै उहाँहरू त्यसलाई धरपकड गर्न खोजिराख्नु भएको छ। उहाँहरूले यो मासलाई हामी मिलाउँछौँ भनिराख्नु भएको छ। म नजिक गएर यो दृश्य उहाँहरूको भाषण कमान्ड लिन म सोच्दैछु। अर्को मसाल उताबाट आइरहेको छ। यहाँ चाहिँ प्रहरी अर्को मसाल जुलुस उता हो। खास गरिकन प्रहरीलाई अहिले हम्यामे परिरहेको छ। यो मसाल जुलुस माइतीघर मण्डलामा जाँदैछ। अब एउटा कमान्ड चाहिँ यता सुबोध दाइले गर्नुभएको छ, अर्को चाहिँ सिधै अदालतबाट उता जाँदैछ। यसरी चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले मसाल जुलुस उता जिल्ला अदालत टेलिकम हुँदै माइती घरतर्फ लग्दैछ त्यो मसाल जुलुस। र यताको टिम चाहिँ यहाँ चाहिँ प्रहरीलाई यता डाइभर्ट गरेर उता चाहिँ विशेष मास जाँदैछ। मैले त्यो लाइभ उता विशेष कोसिस गर्न खोजिरहेको छु, तर अलि वरै छु म, सम्भवतः यहाँलाई देखाउन कोसिस गरिरहेको छु। प्रहरीलाई दौडाधुप भइरहेको छ, त्यहाँ बत्ती बालिसकेको छ, पत्रकार साथीहरू दौडिराख्नु भएको छ। सम्भवतः यहाँ अर्को एउटा टिम यता ब्लक भएको छ प्रहरीको, र अर्को टोली उता गइसकेको छ। म यहाँ भिडियोमा सायद पत्ताइरहेको देख्न सक्छु मसालका उहरू। ठिकै छ, thank you so much. त्यहाँ अर्को टोलीले चाहिँ लाइभ प्रस्तुत गरेको हुनसक्छ, त्यताबाट अर्को लाइभ हेर्दै गर्नुहोला। र प्रतिगमनका विरुद्धमा यहाँहरू सशक्त विरोध गर्न हुन अनुरोध गर्न चाहन्छु। र जहाँ हुनुहुन्छ केपी ओलीका विरुद्धमा भण्डाफोर गरौँ, असंवैधानिक कदमका विरुद्धमा खारेज गरौँ भन्न चाहन्छु। हो, म एकैछिन यहाँ आन्दोलनकारीहरूको थोरै केही राय लिन कोसिस गरिरहेको छु। उता अलिक पर राखिएको छ, मैले यो लाइभ देखाएको छु। यहाँ चाहिँ टोली छ, मैले यो लाइभ देखेको छु।
लाखौँ जनता उठेर उनले गरेको कुको विरुद्धमा अहिले भइरहेको संघीयतालाई निस्तेज पार्न चालिएको कदमको विरुद्धमा आम जनता भोलि काठमाडौँमा उपस्थित हुनुहुनेछ र त्यो आम जनसमुदायलाई स्वागतको निम्ति आज काठमाडौँ, ललितपुर र भक्तपुरको तिनै उपत्यकाको तिनै जिल्लाहरूमा विभिन्न ठाउँमा राके जुलुस लगाएर ती आम जनतालाई हामीले स्वागत गरिराखेका छौँ। र म केपीको यो कुको विरुद्धमा हामी अन्तिमसम्म पनि यो कुलाई खारेज नगरेसम्म हामी सङ्घर्षमा रहिरहने कुरा पनि म सबै साथीहरूलाई म जानकारी गराउन चाहन्छु। केपी फासिस्ट तरिकाले जसरी आएका छन् तिनको विरुद्धमा हामीले आजसम्म अहिलेसम्म हामीले शान्तिपूर्ण तरिकाबाट यो राके जुलुस र आमसभा गरिराखेका छौँ। हामी के चेतावनी दिन चाहन्छौँ भने खबरदार, यदि तिमीले यो सच्याउने कोसिस गरेनौ भने तिमीलाई सिंहदरबारभित्र, तिमीलाई बालुवाटारभित्र, तिम्रो टाउकोमा गिर खेल्नको निम्ति राष्ट्रिय युवा सङ्घ तयार छ। सबै साथीहरूलाई म यो उद्घोष गर्दै हाम्रो यो आजको राके जुलुस यहीँ समापन भएको घोषणा गर्दछु।
Thank you so much.